त केन्स घुम्न मात्र आएको थिएँ, तर यो 4 दिनमा यस्तो यस्तो एक्सपिरियन्स भयो जुन मैले कहिले एक्सपेक्ट गरेको थिइनँ। बिचदेखि रेन फरेस्ट, स्काई रेलदेखि ग्रेट बेरियर रिफमा स्कुबा डाइभिङसम्म यो ट्रिपमा धेरै कुरा भयो। तर साथीहरू, सबैभन्दा क्रेजी मोमेन्ट चाहिँ समुद्र मुनि भयो। त्यसैले यो भ्लग एन्डसम्म हेर्नु है, किनभने मैले समुद्र मुनि देखेको कुराले त मलाई नै छक्क पार्यो। Hi everyone, welcome to a brand new episode. र आज हामी जाँदैछौँ अस्ट्रेलियाको सेकेन्ड लार्जेस्ट स्टेट क्विन्सल्यान्डतर्फ केन्स भिजिट गर्नलाई।
यहाँ चाहिँ त्यो मलेसियामा एउटा प्लेन थियो नि जुन लस्ट भएको, त्यो चाहिँ यहाँ आएर झरेको रहेछ, तर कसैलाई थाहा छैन, मलाई मात्रै थाहा छ त्यो कुरा चाहिँ।
ल अब हामी लाग्यो एयरपोर्टतिर।
होइन, थोड़ा सा प्यार हुआ है, थोड़ा है बाकी, हम तो दिल दे चुके हो, ला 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 ला, बस तेरा हाँ है बाकी। कहाँ आयौँ हामी दर्श? कहाँ? ल हामी चाहिँ पोर्ट डुग्लासमा आइसक्यौँ है केटाकेटी हो। हेरेर चाहिँ के छन् है यिनीहरूले।
ल अब चाहिँ हामी हाम्रो एयरबिएनबीबाट थोरै टाढा पोर्ट डुग्लासमा आइसकेको छौँ। यहाँ चाहिँ एकदम दामी बिच रहेछ। यो बिच चाहिँ फुसफुसे स्यान्ड भन्दा पनि छप्प बसिसकेको कस्तो मजाको स्यान्ड रहेछ। अनि चारैतिर पाम ट्री र कोकोनट ट्रीले यो ठाउँ यस्तो बवाल देखिएको छ।
त्यो मेरो भान्जालाई हेर नि, नाङ्गै कुद्दैछ यो।
ल अब चाहिँ हामी वाइल्ड लाइफ हेबिटेट पोर्ट डुग्लासमा आइसकेका छौँ, जहाँ चाहिँ हामी अस्ट्रेलियन वाइल्ड लाइफहरू एक्सप्लोर गर्नेछौँ। यहाँ चाहिँ हामी कङ्गारूहरूलाई ह्यान्ड फिड गर्नुको साथसाथै इफ भाग्यले साथ दियो भने हामी क्रोकोडाइललाई पनि ह्यान्ड फिड गर्नेछौँ।
ओए कस्तो मजाको चराहरू, गौँथलीहरू जस्तो छ नि त यार। यो के छ? What do we have here? That's a lizard.
उयो कहाँबाट कराइछ?
यो बल पाइथन हो।
मम्मी हान।
यो नि हरियो कस्तो गनाएको यार, आम्मा।
त्यहाँ पनि छ।
यहाँबाट निस्क्यो भने यति ग्याप छ कि।
अबुई, तिमी त डेन्जर रहेछौ त। कस्तो प्राइभेट जू जस्तो रहेछ है यो। मन परेन मलाई। हेर त। मान्छेसँग यति बानी पसिसकेको छ कि हल्लिँदा नि हल्लिँदैन त हौ। When you enjoying?
So high. High up.
So did you catch the snake?
Nope, it was inside a tank.
Owen, come on.
यो चाहिँ अस्ट्रेलियन पिकान बर्ड भन्दो रहेछ यसलाई चाहिँ। कत्रो आमामामामामा। ए त्यो माछा लिएर त घाँटी यत्रो खुल्नेवाला हो कि क्या हो, स्पिडमा आएर। डरै लाग्यो त यार। राइट, आम्मामामामा। ल अब चाहिँ हामी यो कङ्गा अब्बुई क्रोकोडाइल भएको ठाउँमा आइपुग्यौँ। कत्रो हो यो त, डाइनोसरै हो यार। Right, Is that the alligator over here? Right.
यो डुप्लिकेट हो कि ओरिजिनल हो?
ओरिजिनल हो नि,
ओरिजिनल जस्तो लाग्यो मलाई।
डुप्लिकेट हुन्छ। तर अनफर्चुनेटली क्रोकोडाइल फिडिङ चाहिँ आज बन्द भइसकेको रहेछ। तर एनिवे हामी जे जति छ वाइल्ड लाइफ हामी सबै हेरेर इन्जोय गरौँ है त। ल अब चाहिँ हामी हाम्रो नेक्स्ट ट्रिप स्कुबा डाइभिङको लागि जाँदैछौँ। यो चाहिँ one of the best moment of the whole trip, यो चाहिँ मिस गर्नु भएन है त। ल बल्ल फ्री भयो अलिकति भए पनि। ल अहिले चाहिँ हाम्रो सबै फर्महरू सबै थोक लियो अऱ्यो। अब ट्याक्कसँग सिप बोर्ड गर्नलाई हामी लगभग रेडी हुँदैछ। अहिले चाहिँ कफी पर्खिरहेको छ भने यस्तो दामी छ मेरो पछाडि है। यो चाहिँ अब फर्स्ट एक्सपिरियन्स भयो नि त हाम्रो लागि। अब हामी टक्कसँगले यो बोटमा यो सिपहरूमा हामी अब गएर स्नर्कलिङ, स्कुबा डाइभिङ अनि क्रुज राइडहरू हामी सबै थोक हान्छौँ। एकदमै एकदमै एक्साइटेड छौँ। This is the first time we are doing this होइन, अनि एकदम मजा हुन्छ भन्ने छ।
Okay, welcome on board, guys.
Thank you.
Thank you.
ल अहिले चाहिँ अब चाहिँ हामी यता के पो भन्छ फिनहरू र मास्कहरू सबै ट्राई गरिसक्यो। अनि फिन र मास्क लिएर हामीले राखेर अब रेडी भयो। अब चाहिँ हामी स्नर्कलिङको लागि लगभग रेडी हुन आँट्दैछौँ। एकदमै हाई स्पिड बोटमा छौँ हामी। यस्तो हल्लिरहेको छ हो, दामी छ। ल मेरो पछाडिको भ्यू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदम दामी छ। सबैजना बसिरहेछ गरिरहेछ।
रेडी हो हजुरहरू?
दामी ready. This is the second time. अब चाहिँ क्यामेरा लिएर जाने है त हामी।
ए लुक।
ल चियर्स। ल ल हाम्रो चाहिँ यो के पो भन्छ स्कुबा सक्यो। स्कुबा सकेर अब चाहिँ हामी यहाँ स्पिड जाँदैछ हाम्रो क्रुज चाहिँ। बवाल मजा भइरहेछ यहाँ, म देखाइदिन्छु है। दामी छ दामी। ए हेर त स्पिड रफ्तार, यो हो नि त जिन्दगी। ए यहाँ पिजे हामी वाइन खाँदैछौँ। Thank you, thank you Sharon, thank you, bye bye. Intro गर, hi everyone भन्छु।
Hi guys, everyone. We are here and we are just right here. It's a morning and we're on clouds.
Games.
So what? What there's bird.
Hello guys, welcome to a brand new day. हामी चाहिँ केबल कारमा छौँ है त। ल यहाँ चाहिँ हामी अहिले केबल कारबाट हामी जाँदैछौँ, तर कहाँ जाँदैछौँ हामीलाई पनि थाहा छैन है त, सँगै गएर फाइन्ड आउट गर्नुपर्छ है। तर मजाको छ यो, झन्डै 15 मिनट्स को केबल कार छ होइन। ल हामी चाहिँ यो केबल कारबाट भर्खर ओर्ल्यो। अब चाहिँ यहाँ हाम्रो तल चाहिँ रेन फरेस्ट छ। अब त्यो रेन फरेस्ट वक रहेछ 10 मिनट्स, अनि रेन फरेस्ट पछि चाहिँ हामी यहाँ ओल्डेस्ट भिलेज जान्छौँ। अनि यो रेन फरेस्ट पनि वान अफ the oldest ए के भन्छ, वान अफ the ancient र पुरानो रेन फरेस्ट भन्दो रहेछ। अनि यहाँ कुरान्दा भिलेज भन्ने छ, त्यही चाहिँ हो यहाँको मेन एट्र्याक्सन चाहिँ है त। ल अब हामी रेन फरेस्ट डुल्दिउँ। यहाँ सिक्ने पर्ने कुरा र हेर्नुपर्ने कुरा चाहिँ के हो भने यो रेन फरेस्ट छ है। रेन फरेस्टलाई पुरै अर्बनाइज गऱ्यो भने सबै थोक त मास डिस्ट्रक्सन हुँदै जान्छ, एट the same time फोहोर हुँदै जान्छ। अब यिनीहरूले जहिले पनि समुद्रको ठाउँतिर अब पेन्गुइनहरू हेर्ने ठाउँ होस् या जेसुकै होस्, यस्तो एउटा प्लेटफर्म बनाउँछ क्या, रेज प्लेटफर्म। अनि त्यो भएपछि चाहिँ मान्छे तल भुइँमा हिँड्ने ओर्ने भएन, बिरुवाहरू मास्ने ओर्ने कुरा भएन नि त नि होइन, सबै रेज हुन्छ। अनि यो रेज प्लेटफर्मबाट चाहिँ हिँड्दै हिँड्दै वरिपरि हेर्ने ओर्ने हुन्छ है। अब भुइँ तल छ, माथि रेज प्लेटफर्म छ। This is what we call sustainable development होइन त। Thank you. Thank you. यो चाहिँ हाम्रो भ्याक्सो है, भ्याक्सो is a bad boy. यो चाहिँ हाम्रो नेक्स्ट लुकआउट पोइन्ट। वाह यार,
यहाँ चाहिँ लाइट
वाह, यो हो नि त यार। तर है यो ट्रेनबाट हेर्न पाएको भए त बवालै देख्थ्यो होला यार। वाउ, यो चाहिँ ब्यारन फल्स हो। हाम्रो चाहिँ खासमा केबल कारबाट माथि चढेर चाहिँ अनि त्यहाँबाट यो ट्रेनबाट चाहिँ यो भ्यू हेर्दै जाने थियो। Unfortunately there was a big accident and then we need to return back to cable car. यहाँ चाहिँ केबल कार भन्दैन है, फ्यान्सी नाम छ है। Guess what, sky rail. मिठो है यो वक है, ट्याक्क भ्यू हेर्दै हिँड्नु। मेरो क्रोकोडाइल भान्जो यहाँ छ है।
उहाँ पुग्ने भने त भयो पार्कमा।
ल यो चाहिँ कुरान्दा भिलेजको भित्रको मार्केट। यहाँ चाहिँ हल्का फुल्का रेस्टुरेन्ट सेस्टुरेन्ट अनि सोपिसहरू बेच्ने ओर्ने सोभिनियर सपहरू हो त्यस्तै हो त्यस्तैहरू रहेछ। चाहिँ अस्ट्रेलियन ओपल, अस्ट्रेलियन ओपल एकदम फेमस छ है फेरि। वा यार के यार, बवाल यार, कस्तो राम्रो यार, बवाल यार।
टप हुन्छ है। Dancing like crazy yesterday.
Who?
Not me.
के के छ यहाँ? जुस सपहरू रहेछ। ए मार्केट हो यो, खानेकुराहरू रहेछ हौ प्रायः जस्तो चाहिँ, बियर सियर दोकानहरू यस्तै छ।
यो रोलहरू रहेछ यता।
ल अब हामी यहाँ सेटल डाउन भएर प्रोबेबली यसो खाजासाजा खान्छौँ अनि त्यसपछि हामी तल झरेर फर्किन्छौँ। आज चाहिँ हाम्रो this is the last day of our trip है। 5 दिनको लगभग ट्रिप भयो अनि यो 5 डेजको ट्रिप पनि एकदम मजा भयो। तर अब कस्तो भयो भने अलिकति हाम्रो अलिकति यो मजाको प्लान खालको ट्रिप चाहिँ भएन क्या, अलिकति ड्याङ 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 गयो अनि के भन्नु अलिकति स्टोरी टेलिङ वेमा फ्री फ्लोमा गएन। अब के कस्तो भिडियो हुन्छ अब एडिट गर्दाखेरि हल्का फुल्का मलाई आइडिया हुन्छ। एनिवे जे जस्तो भए पनि हजुरहरूले आशा छ मलाई त्यही अनुसारको माया र सपोर्ट गरिदिनुहुन्छ भनेर। ल म एकछिनमा भेट्छु है त। यहाँ चाहिँ त्यो मलेसियामा एउटा प्लेन थियो नि जुन लस्ट भएको, त्यो चाहिँ यहाँ आएर झरेर रहेछ, तर कसैलाई थाहा छैन, मलाई मात्रै थाहा छ त्यो कुरा चाहिँ। त्यस्तो केही होइन है गाइज, मलाई विश्वास नगर होइन। के छ भने चाहिँ यहाँ
वारको बेलामा आएछ प्लेन क्र्यास भयो।
वारको बेलामा
फिफ्थ एयरफोर्सको पार्ट रहेछ तपाईँको युएसमा, लङ बिच क्यालिफोर्नियाबाट आएको, तपाईँको यता झर्नु पर्ने रहेछ खासमा ब्रिस्बेनमा।
अनि यहाँबाट ए ब्रिस्बेन ल्यान्ड हुने प्लेन
प्लेन ल्यान्ड हुनुपर्ने थियो, क्र्यास भयो त होला नि।
क्रस भयो। सो अब चाहिँ म मेरो ब्याकप्याक र सुटकेससँग रेडी भइसकेको छु। We are heading back to Melbourne. Cairns treated us well, एकदम रमाइलो ट्रिप हो। अब हामी सबैजना मेलबर्न ब्याक हुँदैछौँ। I hope everyone loves the video, सबैलाई रमाइलो भयो होला। मैले सबै कुरा के कस्तो समेट्न सकेँ सकिनँ I don't know. ल सबैजना अहिलेसम्म स्टिक भइदिनुमा I am really grateful for each and everyone. Thank you guys, I will meet you on next week. Bye bye.